कस्ता प्रकारको भक्ति, भक्तको लक्षण कस्तो हुन्छ भन्ने सम्बन्धमा उत्तम भक्ति, मध्यम भक्ति र अधम भक्तिको वर्णन गरिदिनु भयो। र आहार शुद्धिले विचार शुद्धि हुन्छ, मन शुद्धि हुन्छ, बुद्धि शुद्धि हुन्छ र सत्कर्म हुन्छ, सत्कर्मले जीवन मुक्ति हुन्छ भनिएको छ। भक्त सज्जन, सबैभन्दा मूल कुरा आहार शुद्धिका निम्ति ठुलो जोड दिएको छ। हाम्रा शास्त्रले, हाम्रा ऋषिमुनिहरूले आहार शुद्धिका निम्ति ठुलो महत्त्वपूर्ण अहम भूमिका खेलेका छन्, बताएका छन्, हामीहरूलाई सिकाएका छन्। तर हामीहरू कहिलेकाहीँ के गर्छौँ भक्त सज्जन, ती कुराहरूलाई वास्ता गरिदिँदैनौँ र हामीहरू आफ्नो तरिकाबाट, लापरवाही तरिकाबाट चल्छौँ। त्यसको परिणाममा हामीहरूले ठुलो दुःखको सामना भोग्नु परेको छ। अहिले यहाँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, विश्वमा एउटा भयावह रूप लिएर आइरहेको छ नि भक्त सज्जन। कोरोना सुन्नुभएको छ कि छैन? कोरोना कहाँबाट सुरु भयो? कसरी सुरु भयो कोरोना? खानपानबाट हो कि होइन? जे पाए पनि खाइदिए, जस्तो पाए पनि खाइदिए। हाम्रा शास्त्रले भनेका छन् सडे गलेका चिजहरू खानु हुँदैन, बिग्रिएका चिजहरू खानु हुँदैन, राम्रा चिजहरू मात्रै खानु पर्दछ, सात्विक चिजहरू मात्रै खानु पर्दछ। भक्त सज्जन, शास्त्र मर्यादामा रहेर शास्त्रले बताए अनुरूप जीवनयापन गरिन्छ भनेदेखि र शास्त्रको मर्यादा अनुरूपको हामीहरूले आहार विहार गर्दछौँ भनेदेखि हामीहरूलाई कुनै पनि प्रकारका रोग लाग्दैनन्। तर आज कता कता मानवतालाई गुमाएर मानवले पशु व्यवहार गर्दै जाँदाखेरिमा अनि गएर कुनै पनि प्रकारबाट यी शास्त्रहरूका कुराहरूलाई अवलम्बन नगरिकन अवहेलना गरेर आफ्नो तरिकाबाट चल्दै जाँदाखेरिमा, छाडा प्रवृत्तिबाट चल्दै जाँदाखेरिमा अनेक प्रकारका महान रोगका शिकार बन्न पुगेको छ मनुष्य। आज एड्स जस्तो भयानक रोग कहाँबाट सुरु भयो, कसरी सुरु भयो? शास्त्र मर्यादा विपरीत चलेका प्रभावबाट। हाम्रा शास्त्रहरूले निर्गोल गरेका छन्, हाम्रा शास्त्रहरूले ती कुराहरूलाई, केही कुराहरूलाई प्रतिबन्ध गरेका छन्। ती कुराहरूलाई प्रतिबन्ध नगरेर ती कुराहरूलाई अनेक तर्फबाट छाडा प्रवृत्तिमा चल्दिनाले त्यस्तै किसिमबाट आज कोरोना जुन भयावह रूपमा आएको छ, खानपान बिग्रेर आएको छ। भक्त सज्जन, सबैभन्दा मुख्य कुरा खानपान सुध्रिनुपर्छ। यहाँनिर भन्नुहुन्छ, हेर, सबैभन्दा पहिलो खानपान शुद्ध हुनुपर्दछ, आहार शुद्ध हुनुपर्दछ। भक्तका लक्षणहरू बताइदिनु भयो। त्यसपछि निमिले अर्को प्रश्न गर्नुहुन्छ, भगवानको माया भनेको के हो? त्यस अवसरमा यसको जवाबमा अन्तरिक्ष नाम गरेका ऋषिले भन्नुहुन्छ, माया भनेको यो अवर्णनीय छ, वर्णन गरेरै नसकिने छ। हे राजन, तथापि सुन्नु अवश्य त। सत्व रज तम त्रिगुणका प्रभावबाट, त्रिगुणले युक्त भएर अनि गएर यो विश्व ब्रह्माण्डलाई सृष्टि गर्नु, पालन गर्नु र संहार गर्नु, विश्व ब्रह्माण्डमा व्याप्त भएर रहेका परमात्मा व्याप्त भएर रहनु भएको छ। तर ती परमात्मालाई नदेखिनु परमात्माको माया त्यही हो, सच्चिदानन्द भगवानको हो। अब त्यो मायाबाट कसरी छुटकारा पाउन सकिन्छ त भन्ने अर्को प्रश्न गर्नुभएको थियो। त्यहाँनिर भन्नुहुन्छ, सम्पूर्ण किसिमका विषय वासनाहरूलाई त्याग गर्नुपर्दछ र सद्गुरुको सङ्गत गर्नुपर्दछ, शास्त्रले भने अनुरूपको कार्य गर्नुपर्दछ, सद्गुरुका शरणमा जानुपर्दछ र मायालाई जित्न सकिन्छ भनिदिनु भयो। तदुपरान्त भगवान नारायणको स्वरूप कस्तो छ त भनेर प्रश्न गर्नुभएको थियो। त्यसको जवाफमा पिप्पलायन नाम गरेका ऋषिले भन्नुहुन्छ, यो सृष्टि स्थिति लय गर्ने सकल यो विश्व ब्रह्माण्डमा कणकणमा व्याप्त रहने भगवान निर्गुण निराकार स्वरूप हुनुहुन्छ। कुनै पनि प्रकारको आकार प्रकार छैन। तथापि निर्गुण निराकार स्वरूपबाट फेरि निर्गुण साकार स्वरूपमा भगवान प्रकटित भइदिँदा ब्रह्मा विष्णु महेश्वरको रूप धारण गरेर सृष्टि स्थिति र लय गर्नुहुन्छ। अनि सगुण साकारका रूपमा अनेक प्रकारका अवतारहरू भगवानले ग्रहण गर्नुहुन्छ भनेर सकल यो विश्व ब्रह्माण्डलाई, कोटि कोटि ब्रह्माण्डलाई उब्जाउने र ती कोटि कोटि ब्रह्माण्डलाई आफैमा लय गराउने भगवानको यो दिव्य लीला छ भन्नुभयो। र फेरि प्रश्न गर्नुहुन्छ, त्यो ज्ञान कसरी प्राप्त हुन्छ त भन्दा आविर्होत्र नाम गरेका ऋषिले भन्छन्, वेदले बताएका रीतिले, शास्त्रले बताएका रीतिले कर्म गर्दै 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 जानु पर्दछ। तदुपरान्त कर्मजन्य फलका आशालाई, मैले गरेको कर्मको फल पाउनुपर्छ भन्ने भावनालाई त्यागेर मैले भगवानका निम्ति कर्म गर्दछु भनेर भगवानको बनेर कर्म गर्दै जानुपर्दछ र भगवानमा समर्पित हुनुपर्दछ। यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधन, मैले जति जति पनि कर्म गर्दछु हे भगवान यो हजुरका निम्ति गर्दछु, यो हजुरकै निम्ति गर्दछु भनेर आफूले गरेका कर्म भगवानमा समर्पण गर्ने र वेदले बताएका मार्ग अवलम्बन गरेर कर्म गर्नाले ज्ञान प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त भएपछि मुक्ति हुन्छ। यसरी बताइदिनु भएको थियो। फेरि प्रश्न गर्नुहुन्छ भगवानले कुन कुन अवतारमा कस्ता कस्ता लीलाहरू गर्नुभयो भन्दा द्रुमिल नाम गरेका ऋषिले भन्छन्, राजन अत्यन्तै कठिन प्रश्न हजुरले गर्नुभएको छ। पृथ्वीका धुलाका कणहरू गन्न सकिएलान्, आकाशबाट वर्षेका पानीका थोपाहरू गन्न सकिएलान्, तर भगवान श्री हरिका लीला अवतार, भगवानका अवतारहरू र भगवानले गरेका लीलाहरू वर्णन गरेर सकिँदैन। भगवान नारायणले यो विश्व ब्रह्माण्डलाई, सकल यो विश्व ब्रह्माण्डलाई रचना गर्नुहुन्छ। त्यहाँदेखि त्यो विश्व ब्रह्माण्डमा ब्रह्मा, विष्णु र रुद्र अवतार धारण गरेर एकले सृष्टि गर्नु, एकले पालन गर्नु र एकले संहार गर्नुहुन्छ। अनि गएर हंस, दत्तात्रेय, कुमार, ऋषभादि अवतार लिएर भगवानले आत्मविद्याको प्रचार गर्नुहुन्छ। हयग्रीव, मत्स्य अवतार, वराह, कूर्म आदि अवतार ग्रहण गरेर भगवानले यो धरणीको रक्षा गर्नुहुन्छ, वेदको रक्षा गर्नुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ। नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की जस्ता अवतार ग्रहण गरेर अनेक दुष्टहरूको संहार गर्नुहुन्छ, दुराचारको नष्ट गर्नुहुन्छ, पापाचारको नष्ट गर्नुहुन्छ, सम्पूर्ण जब असत्यमाथि सत्यको विजय गर्नुहुन्छ, अधर्ममाथि धर्मको विजय गर्नुहुन्छ, दानवत्वलाई हटाएर देवत्वको स्थापना गर्नुहुन्छ। यस्ता प्रकारले भगवानले अनेक लीलाहरू गर्नुहुन्छ भनेर बताइदिनु भयो। तदुपरान्त जब भोग विलासमा लागिरहने, भगवानको भजन कीर्तन मनन निधिध्यासन नगर्ने, चिन्तन नगर्ने यस्ता जनहरूको गति कस्तो हुन्छ? जसले भगवानको भजन गर्दैनन्, कीर्तन गर्दैनन्, जसले भगवानको पूजा अर्चना वन्दना गर्दैनन् र भगवान छैन भन्ने भावना जसले गर्दछन्, भगवान होइन र छैन भन्छन् र अरूलाई पनि भगवान होइन र छैन भनेर प्रचार प्रसार गर्दछन् भनेदेखि, भगवानप्रति विमुख गराउँछन् भनेदेखि त्यस्ता जनहरूको गति कस्तो हुन्छ प्रभु भनेर सोध्नु भएको थियो। यस अवसरमा भन्नुहुन्छ, जसले यस धराधाममा परमात्माका कृपाले, परमात्माका अनुग्रहले यो देह प्राप्त गरेर ती परमात्मालाई मान्दैन, ती परमात्मालाई पूजा अर्चना वन्दना गर्दैन, परमात्मालाई सम्झँदैन, भगवानको भजन कीर्तन मनन निधिध्यासन चिन्तन गर्दैन भनेदेखि त्यस्ता जनहरूले 84 लाख पटक जन्मने र मर्ने गरेर अनेक प्रकारका किरा कमिला, अत्यन्त फोहोरमा बस्ने किरा कमिला आदि रूप धारण गरेर अत्यन्त दुःख सहेर कष्ट सहेर अन्त्यमा यो मानव देह प्राप्त गरेका छन्। तिनीहरूले गएर फेरि पनि त्यस्तै प्रकारको योनिमा जानु पर्दछ। अनेक प्रकारका फोहोर फोहोरमा बस्ने किरा भएर जन्मनु पर्दछ, कुकुर सुगुर आदि भएर जन्मनु पर्दछ, घना वनका बीचमा बानर भएर जन्मनु पर्दछ, अनेक प्रकारका रूपहरू धारण गर्नु पर्दछ। मानव देह प्राप्त गर्नका लागि फेरि 84 लाख पटक जन्मने र मर्ने गरेर अनेक प्रकारका भोक प्यास शीत तापको दुःख सहेर, दुःख कष्ट सहेर अन्त्यमा फेरि मानव जीवन प्राप्त गर्नका लागि धेरै धेरै भगवानको पुकारा गर्नुपर्ने हुन्छ। यस्ता प्रकारबाट बताइदिनु भयो। अन्ततोगत्वा पछि गएर फेरि सोध्नुहुन्छ राजाले, राजन जब गुरुहरूलाई सोध्नुहुन्छ कि सम्पूर्ण किसिमको धर्म, सम्पूर्ण किसिमको ऐश्वर्य प्राप्त गर्नका लागि के गर्ने त भन्दा नित्य निरन्तर मनमा भगवान श्रीहरिलाई सम्झने, नित्य निरन्तर भगवानको पूजा अर्चना वन्दना गर्ने सच्चिदानन्द भगवानको। यो शरीर यो भौतिक संसारमा रहँदा बस्दा र यो शरीरलाई पालन पोषण गर्नुपर्ने भएका हुनाले यो शरीरले भौतिक कार्यहरूलाई पनि गर्दै जाने, संसारका काम कार्यहरूलाई पनि गर्दै जाने, तर काम गर्दै जाँदा मुखले नित्य निरन्तर भगवानका गुणगानहरू गाउने, भगवानका नामहरू गाउने, हातले काम गर्ने, मनले भगवानलाई सम्झिरहने, मनबाट भगवानलाई जान नदिने। हरेक काम गरौँ तर मनबाट भगवानलाई बाहिर जान नदेऊ, यस्तो प्रकारबाट बताउनुहुन्छ। अगाडि भएर भन्नुहुन्छ, सकल प्राणी मात्रको कल्याण गर्नेवाला परमात्मा। अनि गएर जसले विषय सुखमा लागेर परमात्मालाई भुल्दछन् भनेदेखि तिनीहरूको मुक्ति मिल्दैन। विषय सुखलाई त्यागेर, सांसारिक सुखलाई त्यागेर परमात्माको चिन्तनमा लाग्दछन् भनेदेखि तिनीहरूले गति मुक्ति प्राप्त गर्दछन् भनेर यस्ता प्रकारले बताइदिनु भयो।
जब कुन बेलामा के नामले भगवानको पूजा अर्चना वन्दना गर्ने त भन्ने प्रश्न सोध्नु भएको थियो। त्यस अवस्थामा करभाजन नाम गरेका ऋषिले भन्नुहुन्छ, हेर भगवानको चारै युगमा अलग अलग भगवानको रूप वर्णन गरिएको छ। सत्य युगमा भगवानको सेतो वर्णका भगवानको पूजा अर्चना वन्दना हुन्छ, त्रेता युगमा रातो वर्णको भगवानका पूजा अर्चना वन्दना, द्वापरमा श्याम वर्ण निलो वर्णका र कलियुगमा कालो वर्णका भगवानको पूजा अर्चना वन्दना हुन्छ। यसर्थ विशेष गरेर कालो रूप भगवानको पूजा अर्चना वन्दना हुने भएका हुनाले शालग्राम पूजाको बडो महत्व बताइएको छ। भक्त सज्जन, यस कलियुगमा शालग्राम पूजा गरिन्छ, घरमा शालग्राम शिला राखिन्छ, शालग्राम शिलाको जल, शालग्राम शिलालाई स्नान गराएको जल दैनिक रूपमा पान गरिन्छ भनेदेखि अनेक प्रकारका पाप ताप सन्तापहरू नाश हुन्छन् भनिएको छ। घरमा शालग्राम अनिवार्य राख्नु पर्दछ। र भगवानको हंस, सुपर्ण, वैकुण्ठ आदि सत्ययुगमा भगवानका नाम हुन्छन्। भगवानले मृग चर्म धारण गर्नुहुन्छ, दण्ड हातमा लिनुभएका र कमण्डलु हातमा लिएका, चतुर्बाहु चार हात भएका अनि गएर जटाधारी भएका, सुन्दर स्वरूप भएका, इन्द्रिय मनहरूलाई रोकेर सकल ऋषि मुनिहरूले भगवानको ध्यान गर्ने भएका। भगवानको सत्ययुगमा यस्तो हुन्छ। त्यसै गरी भगवानको विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव आदि नाम भगवानका जब त्रेता युगमा हुन्छन् अनि गएर चतुर्बाहु मेखलाधारी भगवान हुनुहुनेछ र वेद विहित यज्ञ गरेर शरणमा पर्ने ऋषि मुनिहरू जनहरू मुक्ति पद प्राप्त गर्दछन्। वासुदेव, सङ्कर्षण, नारायण आदि नाम र चतुर्बाहु चार हात भएका, शङ्ख चक्र गदा पद्म धारण गरिएका र अनेक प्रकारका विधिद्वारा यज्ञद्वारा भगवानलाई प्रसन्न पार्ने जनहरू मुक्ति भएर जान्छन् भने कलियुगमा भगवान श्री रामको नाम जप्नाले मात्रै परम मुक्ति गति प्राप्त हुन्छ। नित्य निरन्तर भगवानको नाम जसले जप्न सक्यो त्यसको गति मुक्ति प्राप्त हुन्छ भनेर कलौ केशव कीर्तनाथको कुरालाई यहाँ उजागर गरिदिनुहुन्छ। कलियुगमा विशेष गरेर केशवको कीर्तन गर्नाले, भगवान श्री हरिको नाम जप्नाले, भगवान श्री हरिको गुणगान गाउनाले कलियुगमा गति मुक्ति प्राप्त हुन्छ भन्ने कुरा बताइदिनु भयो। र ती नौ ऋषिहरूले यस्ता प्रकारबाट ज्ञान दिएर ऋषिहरू विदा भएर जान्छन्। तदोपरान्त सोही ज्ञान नारदले वसुदेवलाई आज बताउनु भएको छ। भक्त सज्जन, वसुदेवलाई त्यो ज्ञान बताइसकेपछि अनि साराका सारा ऋषिमुनिहरू विदा भए, नारद मुनि पनि त्यहाँबाट जानुभयो। तदोपरान्त साराका सारा देवताहरूले आकाश मार्गबाट आएर भगवान श्री कृष्णको पूजा अर्चना वन्दना स्तुति गर्छन्। भगवान, तपाई जे कामका लागि जानुभएको हो त्यो काम सम्पन्न भयो, पृथ्वीको भार हरण गर्नुभयो प्रभु, अब स्वधाम गमन होस् हजुरको भनेर देवताहरूले प्रार्थना गर्दा भगवानले भन्नुहुन्छ, हे देवता हो, आज सम्पूर्ण पृथ्वीको भार त मैले हरण गरेको छु, तर आज यदुवंश नै अत्यन्तै फैलिएर गएको हुनाले यो यदुवंश नै पृथ्वीलाई भार हुने अवस्था आएका हुनाले अब यदुवंशको संहार भएपछि म स्वधाम फिर्ता हुनेछु, यदुवंशलाई श्राप पनि परिसकेको छ भन्दै यस्ता प्रकारबाट अनि देवताहरूलाई विदा गर्नुहुन्छ। र भगवानले सम्पूर्ण यदुकुलमा यदुवंशीहरूलाई बोलाउनुहुन्छ, द्वारकावासीहरूलाई भन्नुहुन्छ, हेर आज यदुकुललाई श्राप परेको छ, अब यो श्राप मोचन गर्नका लागि हामी प्रवास क्षेत्रमा जानुपर्छ। सक्ने जति प्रवास क्षेत्रमा हिँड, नसक्नेहरू जति नजिकैको साङ्खोद्वार नाम गरेका तीर्थमा गएर स्नान गर। अनेक प्रकारका अपशकुनहरू पनि देखिएका छन्, अब ढिलो गर्नु हुँदैन भनेर भगवान श्रीहरिले भन्नुभएको थियो। साराका सारा यादवहरू अब तीर्थ जाने भनेर तयारी गरिरहेका थिए। त्यसै अवसरमा अपशकुनहरू धेरै देखिसकेपछि अब ठिक छैन चाला भनेर उद्धव रुँदै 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 आउनुहुन्छ र भगवानलाई भन्नुहुन्छ, भगवान मैले चाला ठिक देखेको छैन, अब हजुरले हामीलाई छाडेर जाँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझेको छु। भगवान, हजुर बिना म एक क्षण पनि बस्न सक्दिनँ, रहन सक्दिनँ, मलाई पनि हजुरले साथमा लिएर जानु पर्ला है भनेर आज उद्धवले रुँदै बिन्ती गर्छन्। भगवान देव देवेश योगेश पुण्य श्रवण कीर्तन समृद्धि तत्कुलमनो नम लोकम सन्त्यक्षते। भगवान, हे भगवान, आज यस धराधाममा आएर अनेक लीलाहरू गर्नुभयो र हजुरका सान्निध्यता मैले प्राप्त गरेँ, अत्यन्तै परम प्रसन्न भयो, आनन्द भयो। तर आज हजुरले छाडेर जाँदै हुनुहुन्छ भन्ने मलाई लागेको छ र अत्यन्त मनमा पीडा भएको छ, चिन्ता भएको छ। भगवान छाडेर नजानुहोस्, मलाई साथमा लिएर जानुहोस्। यस्ता प्रकारबाट आज उद्धवले भगवान श्री कृष्णका शरणमा पर्नुभयो र भगवानले भन्नुहुन्छ, उद्धव चिन्ता नगर, जे कामका लागि म आएको थिएँ सो काम पुरा भयो। यादव कुललाई ब्राह्मणको श्राप परेको छ, द्वारका नगरी अब केही दिनमा डुब्नेछ, कलिको प्रवेश हुनेछ। उद्धव अब तिमी पनि यो द्वारकामा नबस, तिमी बद्री विशाल क्षेत्रमा जाऊ, विषयबाट मनलाई हटाऊ र परमात्माको चिन्तन गर्दै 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 जीवन व्यतीत गर, अन्ततोगत्वा तिमी मेरै धाममा आउनेछौ भनेर उद्धवलाई भगवान श्री कृष्णले भन्नुहुन्छ। तदोपरान्त अब उद्धवले यहाँनिर भक्त सज्जन प्रश्न गर्नुहुन्छ। उद्धवले भन्नुहुन्छ, भगवान योगेश योग विन्यास योगात्मा योग सम्भव निश्रेयसाय मे प्रोक्त त्याग सन्यास लक्षण। अब उद्धव।